सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मलाई यो समय दिनुभएको लागि धन्यवाद। यो GFC होइन, God's Word First, God First Church, परमेश्वर चाहिँ पहिलो हुनुहुन्छ। मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ यो एकदम युनिक नाम छ यो मण्डलीको होइन, God First Church, GFC church. मेरो विचारमा यो हामी सबैको लाइफको मोटो पनि यो हुनुपर्छ होइन। मत्तीको सुसमाचारबाट म पास्टर जनलाई धन्यवाद दिन चाहन्छु र यस मण्डलीको अगुवाज्यूहरूलाई धन्यवाद दिन चाहन्छु जुन तपाईँहरूले मलाई यो मौका दिनुभयो। अनि मलाई यो ठाउँ पनि एकदमै सुन्दर लाग्यो कि यो कुन होइन, यो जुन ठाउँमा ठ्याक्क यो चर्च छ होइन, तल रमाइलो ठाउँ रहेछ। अनि यस्तो ठाउँमा परमेश्वरको आराधना गर्नु चाहिँ एकदमै आनन्दको कुरा हो। अनि this church is a blessed church, आशिषित मण्डली तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको बिचमा म परमेश्वरको वचन आज यूहन्ना 15 अध्यायको 1 देखि 11 पदहरूबाट ल्याउने छु। तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 15 अध्यायको, यो हामीहरू सबैले एकदमै सायद कण्ठै आएको खण्ड हो। म सायद नयाँ कुरा केही पनि भन्ने छैन, तर परमेश्वरको वचन हामीले धेरै पटक रिमाइन्डेसन चाहिन्छ हामीलाई। नयाँ नयाँ कुरा मात्र भन्दा पनि होइन, कहिलेकाहीँ परमेश्वर पुरानै कुरा पनि नयाँ गरेर भन्नुहुन्छ। अनि तपाईँको बिचमा यो दाखको बोट र हाँगाहरूको बारेमा जुन प्रभु येशू ख्रीष्टले यूहन्ना 15 अध्यायमा भन्नुभयो, त्यसको बारेमा म तपाईँको बिचमा केही एक दुईवटा कुराहरू बाँड्न चाहन्छु। यहाँ यसरी लेखेको छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी उहाँले छिमोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेका वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको चाहिँ महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। परमप्रभुले यो वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। यो खण्ड अघि मैले भनेको जस्तै एकदमै एकदमै धेरै पटक हामीले सायद वचन सुनेको, वचन नसुने पनि गीत भजन पनि छ यसको बारेमा, त वचनै प्रचार गर्नु पर्दैन होइन। दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हुन्। प्रभुले हामीलाई चाहिँ सिकाउनु खोजिराख्नु भएको छ। कहिलेकाहीँ हामीले हाम्रो जीवन के हो भन्ने त्यति थाहा हुँदैन कि खासमा होइन, what is our life. अनि हाम्रो जीवन मात्र होइन, हाम्रो जीवनको what's the point of our life, हाम्रो जीवनको उद्देश्य के हो पनि थाहा हुँदैन। बाँचिएको छ खै के हो, कहाँ पुग्ने हो, समयले कसलाई कहाँ कुन बेला कसरी पुर्याउँछ भन्ने कुरा थाहा छैन, हेर्दै जाउँ भन्ने हिसाबले हामीले कतिपटक जिरहेको हुन्छौँ, जिरहेको छ। अनि कहिलेकाहीँ हामीले चाहिँ हाम्रो जीवन यसो हेर्नुपर्छ होइन, अर्काको जीवनलाई चाहिँ हामी हेर्छौँ, उसको जीवन यस्तो रहेछ यसो भनेर, हुन त कतिजनाले आफ्नो जीवनलाई पनि हेर्छ होइन। तपाईँले आफ्नो जीवनलाई हेर्नुभयो भने what you think about your life, तपाईँको जीवनको बारेमा के भन्नुहुन्छ? Is your life successful? तपाईँको जीवन सफल जस्तो लाग्छ भने अरूको हैसियत तपाईँ आफ्नै विचारमा मेरो जीवन सफल छ कि छैन?
होइन? मेरो जीवन सफल छ कि छैन भन्ने कुरा चाहिँ हामीले कतिपटक हामीलाई चाहिँ लाग्नु चाहिँ लागेको हुन्छ, तर कतिपटक चाहिँ मेरो जीवन चाहिँ सफल छैन भन्ने लागिरहेको हुन्छ कतिजनालाई। कतिजना चाहिँ एकदम सफल छ भन्ने जस्तो पनि लागिरहेको हुन्छ। तर थाहा पाउने कसरी, के भयो भने चाहिँ सफल, के भएन भने सफल छैन। अब हामी स्कुलमा पढेका छौँ भनेदेखि त ग्रेड हेरेर थाहा हुन्छ, टिचरले हरेक सब्जेक्ट नै ए आएछ ल खुसी हुन्छ, कसैको बी आउँछ खुसी नै हुन्छ, सी आउँछ ए पास भएकोमै खुसी छु भनेर सब सफल भन्ने हुन्छ होइन। तर हाम्रो लाइफको ग्रेड चाहिँ छैन, यसो हेर्दा छैन जस्तो छ। तपाईँको लाइफको ग्रेड तपाईँले के दिनुहुन्छ, ए दिनुहुन्छ कि बी दिनुहुन्छ कि सी दिनुहुन्छ कि, म त ल आज त फेलै दिएँ भने एफ दिनुहुन्छ कि होइन। सबैको, तपाईँको मात्र होइन, संसारको हरेक मान्छेको जीवनमा चाहिँ एउटा स्ट्रगल छ। हामी सफल हुन चाहन्छौँ। संसारमा एकजना पनि मान्छे छैन म असफल हुन चाहन्छु भन्ने। Everyone in the world wants to be successful. सफल हुन चाहन्छ, चाहे जेसुकै होस् काम होइन, चाहे व्यापार गरोस्, तपाईँले व्यापार गर्नु तपाईँ सफल हुनुपर्छ, चाहे पढ्नुहोस्, पढाइ गरे पनि सफल हुनुपर्छ, चाहे काम गर्नुहोस् कम्पनीमा सफल हुनुपर्छ, चाहे चर्चमा सेवकाई गर्नुहोस् सफल हुनुपर्छ, खेती गर्नुहोस् सफल हुनुपर्छ होइन। हरेक कुरामा चाहिँ सफल हुनुपर्छ कि त्यो हाम्रो चाहना हो। अनि तर प्रभु येशू ख्रीष्टले यहाँ चाहिँ के भन्नु छ भने वास्तवमा यो राम्रोसँग यो खण्ड पढ्यो भने चाहिँ how to be successful भन्ने फर्मुला चाहिँ प्रभुले यहाँ राखिदिनु भएको छ खास चाहिँ होइन। कसरी तपाईँ र म सफल छैन भनेदेखि चाहिँ खास कारण चाहिँ के रहेछ भन्ने प्रभुले चाहिँ भन्नुभएको छ। अनि प्रभुले चाहिँ के भन्नुभएको छ भनेदेखि यो सफलतालाई यहाँ सफलता भन्ने शब्द छैन, तर यो खण्डमा दिएको सफलताको अर्को सिनोनिम चाहिँ फ्रुटफुल हो। कसरी how to live a life that is fruitful होइन। बाइबलले चाहिँ सफल जीवनलाई चाहिँ फलदायी जीवन भन्छ। रुख छ भने के छ, रुखमा फल फलेको जीवन चाहिँ सफल जीवन हो। हाम्रो एउटा जीवन एउटा रुख हो भने हाम्रो जीवनमा चाहिँ के फल्नुपर्छ, फल फल्नुपर्छ। अब के फल फल्छ त थाहा छैन होइन। पैसा फल्नु चाहिँ फल हो कि, नाम फल्नु चाहिँ फल हो कि, अरू के के फल्छ, गीत गाउन सक्नु चाहिँ फल हो कि, स्वरको फल हो कि होइन, वचन दिन सक्नु चाहिँ फल हो कि, फरक फरक मान्छेहरूको फरक फरक कुराहरू छन्। तर जेसुकै भए पनि परमेश्वर यहाँ प्रभु येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि, र प्रभु येशूले यहाँ मात्र सम्पूर्ण बाइबलमा नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको उद्देश्य नै तपाईँ र मेरो निम्ति हो। प्रभु येशू ख्रीष्टले आफ्नो जीवन तपाईँ र मेरो निम्ति दिनुभयो। प्रभु येशू ख्रीष्टले जब यो संसार सृष्टि गर्नुभयो, यो संसार तपाईँ र हामी मानिस जातिलाई दिनुभएको छ होइन। God is for us. खास बाइबलले दिनु खोजेको कुरा चाहिँ के हो, त्यो हो परमेश्वर हाम्रो निम्ति हुनुहुन्छ। If God be for us, who can be against us? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुने? बाइबलमा चाहिँ लेखेको छ गड is for us. तर धेरै पटक हामीलाई थाहा छैन गड is for us भनेर। हामीलाई के लाग्छ भने we are for God भन्ने जस्तो लाग्छ। हुन पनि हो, we are for God पनि हो, तर त्यसको अर्थ चाहिँ जस्तै भनौँ अहिले यहाँ कसैले तपाईँलाई ए तपाईँ कहाँ जानुहुन्छ आज बिहान भने म चर्च जाँदैछु भनेर तपाईँले भन्नुहुन्छ होइन। अनि किन चर्च जाने तपाईँ भनेर सोध्यो भनेदेखि आराधना गर्नु। अनि किन आराधना गर्ने भन्यो भनेदेखि परमेश्वरको महिमा गर्नु। किन परमेश्वरको महिमा गर्ने? अब परमेश्वर गर भने चाहिँ हाम्रो कामै परमेश्वरको महिमा गर्ने हो होइन। परमेश्वर नगर भने के हुन्छ त, गरिदिन्थे होइन। हामीलाई उहाँले परमेश्वरको महिमा दिन गर्नै सिर्जनु भयो। अनि कहिले यसो हेर्दाखेरि परमेश्वरले चाहिँ अब हामीलाई बनाउनु भएको चाहिँ उहाँको महिमा गर्नलाई, ल अब अलिकति परमेश्वर स्वार्थी हो कि भन्ने मनमा पनि आउन सक्छ नि त होइन। परमेश्वरले हामीले उहाँको महिमा गर्नलाई के गर्नुभयो? सृष्टि गर्नुभयो। अघि उसमा भन्दाखेरि पनि प्रकाशको उसमा भने होइन, उहाँ तपाईँ स्वर्गमा जानुभए पनि परमेश्वरकै निम्ति 24 घन्टा यसो तपाईँको महिमा होस् भनेर बस्नुपर्ने जस्तो भन्दाखेरि त यहाँ स्वर्गमा पनि त्यस्तै होला जस्तो पो छ त। पृथ्वीमा पनि गर्नुपर्ने के हो? प्रभुको महिमा होस् भनेर गरेर जिउनु पर्ने छ र अब स्वर्गमा गएर पनि उहाँकै महिमा होस् भनेर 24 घन्टा शिर निहुरेर जिउनु पर्ने हो कि? अनि कोही कोही मान्छे त म त्यसै स्वर्ग जान्न भनेर पनि छ, त्यसै चर्च जाने, अब खालि हात उठाएर हालेलुया भन्ने होइन, धन्यवाद भन्ने, वचन सुन्ने होइन, त्यो मात्र हो भनेदेखि चर्च जानु पनि कहिले अल्छी लाग्ने कारण चाहिँ त्यो हो कि। तर बाइबलमा चाहिँ वास्तवमा सिकाउनु खोजेको कुरा चाहिँ त्योभन्दा गहिरो छ। बाहिरबाट यसो हेर्दाखेरि त्यो देखे पनि कुरो गहिरो छ होइन।
त्यो गहिरो कुरा चाहिँ के भनेदेखि परमेश्वरले के भन्नुभएको छ भने तिमीहरूले मेरो महिमा गर्नु भने चाहिँ के, हामीलाई कहिले परमेश्वरको महिमा गर्नु भने थाहा हुँदैन क्या खासमा चाहिँ। What does it means to glorify God? रात दिन हाम्रो हरेक जीवन 100% of our life should glorify God. हामी चाहिँ के छ, परमेश्वरको महिमाको लागि हो भनेको एकदमै 100% ट्रुथ हो कि यो चाहिँ। तपाईँ र म रात दिन 24 घन्टा 100% of our life should glorify God. तर ग्लोरिफाई गड भनेको चाहिँ के हो? धेरै पटक हामी म हात उचालेर तपाईँलाई धन्यवाद दिन्छु भनेर भन्छौँ होइन, अनि हात नउचालिकन दियो भने चाहिँ के हुन्छ होइन? ल हात खल्तीमा राखेर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, गीत कुनै पनि गीत त छैन त्यो, हात खल्तीमा राखेर म तपाईँलाई धन्यवाद दिन्छु भन्ने होइन, अथवा हात बाँधेर म धन्यवाद दिन्छु भन्ने। What does actually that means? त्यो भनेको हात उचालेर गर्छु भनेको के हो? है घुँडा टेकेर भनेर हामी भनिरहेका हुन्छौँ, तपाईँको महिमा गर्छु भनेर। अनि कतिजना बिचरा मान्छेहरू त हात पनि हुँदैन, लडाइँमा गयो हात गयो, दुईटै हात गयो, हात उचालेर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, त्यो बिचरालाई के मनमा आउने, लौ न मेरो त हातै छैन होइन, खुट्टा उचालेर गर्छु भने मिल्दैन होइन। खास परमेश्वरको वचनले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भनेर भन्दाखेरि वास्तवमा परमेश्वरले हामीलाई उहाँको महिमा गर्दाखेरि we find meaning in our life, we find success in our life. तपाईँ र मेरो जीवनमा जब परमेश्वरको महिमा गर्न थाल्छ, हात उचालेर भनेको चाहिँ हाम्रो फिजिकली हात उचाल्ने एउटा साङ्केतिक हो, तर वास्तवमा what does our hand represents, हाम्रो हातले केलाई देखाउँछ भन्दा हाम्रो कामलाई देखाउँछ। तपाईँको कामले परमेश्वरको महिमा गर्छु भनेर जब हामी हात उचाल्छौँ भनेदेखि चर्चमा चाहिँ हात उचालेर गर्ने अनि बाहिर गएर चाहिँ अरूले पिट्ने मात्र हात छ भने त्यसले परमेश्वरको महिमा हुन्छ? मुक्काका मुर्गा यो कतिजनाको दाँत झाऱ्यो झाऱ्यो हातले। हेर्नुहोस्, त्यसले तपाईँको हात जतिसुकै माथि उठाउनुहोस् केही महिमा हुँदैन परमेश्वर। मेरो यो हातले चाहिँ के गर्छ, our hand represents, हातले के गर्छ, मेरो हातका कार्यहरू। परमेश्वरले हामीलाई हात दिनुभएको चाहिँ किन काम गर्नलाई हो नि त। अनि उहाँ के चाहनुहुन्छ भनेदेखि हो मण्डलीमा आएर हामी हात उचाल्छौँ होइन, प्रभु मैले मेरो हातले तपाईँको चाहिँ के गर्छु, म मेरो हातलाई उचाल्न सक्छु। अनि हाम्रो हातले केलाई देखाउँछ, हामीले गर्ने कामहरूलाई देखाउँछ क्या। अनि तपाईँ त्यसको इन्सपिरेसन चाहिँ के हो भनेदेखि मैले गर्ने हरेक कामको चाहिँ परमेश्वरको महिमा हुन्छ। म जे काम गर्छु परिश्रम साथ गर्छु। यी हात चाहिँ के हो, म परिश्रम साथ, मेरो हातको परिश्रम भन्ने कुरा हामीको मनमा आउँछ होइन। मैले चाहे तपाईँले व्यापार गर्नुहोस्, व्यापार गर्दाखेरि पनि यो परमेश्वरले मलाई दिनुभएको हात हो, म कसैलाई पनि डिसिभ नगरिकन, कसैलाई पनि नझुक्याइकन होइन, कसैलाई पनि कसै पनि बङ्गरा नझारिकन होइन, कसै पनि कपाल नतानिकन भनौँ त्यसरी चाहिँ मेरो हातले चाहिँ काम गर्छ। अनि त्यो हात चाहिँ के हो, परमेश्वरको महिमा गर्ने हात हो कि। जब चर्चमा आउन सक्नुहुन्छ तपाईँ एकदम खुला भएर चल्न सक्नुहुन्छ हाम्रो हातले। अनि जब हाम्रो होल लाइफ भन्ने कुरा चाहिँ के छ, परमेश्वरले तपाईँलाई खालि हात उठाऊ हात उठाऊ भन्ने, यो हात उठेर गरेर केही हुँदैन हेर्नुहोस्। तर के हुन्छ, तपाईँले गर्ने कामले, तिमीहरूको काम यस्तो होस् जो संसारको मान्छेले देखोस् र स्वर्गमा हुने परमेश्वर के गरोस्, महिमा गरोस् भन्नुहुन्छ होइन। अनि तर हात उठाउनु चाहिँ के हो, साङ्केतिक हो। तपाईँ र म चाहिँ किन हात उठाउन सक्छौँ, किनभने हाम्रा हातका कामहरूले, हप्ताभरिका कामहरूले चाहिँ के गरेको हुन्छ, परमेश्वरको महिमा गरेको हुन्छ। तर परमेश्वरको महिमा गर्न सकेको छैन, कहिलेकाहीँ घाटा पर्छ कि परमेश्वरको महिमा गर्दा। अनि यहाँ प्रभु येशूले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि तिमीहरू, यहाँ अब म पढ्छु, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। अघि मैले हात उचाल्छु भने प्रभु येशू ख्रीष्टले सिकाउनु हुँदाखेरि चाहिँ उहाँले साङ्केतिक रूपमा भन्नुहुन्छ कि हाम्रो गीत पनि साङ्केतिक हो होइन। उहाँले भन्नुभयो के भन्नुभयो, साँचो दाखको बोट म हुँ। त बगैँचामा ए येशू ख्रीष्ट भने दाखको बोटलाई तपाईँले भन्नुहुन्छ, उहाँ ए येशू ख्रीष्ट यहाँ रहेछ, दाखको, उहाँले भनेको छ बाइबलमा दाखको बोट म हुँ भनेपछि त के हो, दाखको बोट त येशू रहेछ, लिएर आउनु पर्यो। थाहा नपायो भने दाखको बोट ल्याएर कुनामा राख्नु पऱ्यो र त्यसको अगाडि बसेर प्रभु प्रार्थना गर्ने हो कि। कहिले थाहा भयो भने यसो हेर्दा त्यही छ नि, यो अब हामी लिटरल मात्र बुझ्ने हो भनेदेखि यहाँ के लेखेको छ, साँचो दाखको बोट म हुँ भनेर भनेको छ। मेरो पिता त किसान हुँदो रहेछ, प्रभुको खेत रहेछ होइन। त्यसो बुझ्न सकिन्छ नि यसो हेर्दाखेरि त अब। अनि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँछ उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनेर उहाँले छिमाउनुहुन्छ। अनि यो चाहिँ अब किन यो भनेको, किनभने त्यतिखेर जुन बेला प्रभु येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्थ्यो कि उहाँका मान्छेहरू सब यो दाखको बोट रोप्नेहरू मान्छेहरू थियो कि उनीहरू चाहिँ, उनीहरूलाई थाहा थियो दाखको बोट के हो भनेर। हरेक वर्ष तिमीहरूले है तपाईँको यसपालि दाख कति फल्यो, यति फल्यो, यसपालि त खै फलेन, खै हाँगाहरू के भयो के हो, मेरो त यो बोटको हाँगाहरू त दाखै फलेन भन्ने हुन्थ्यो, मेरो त प्रशस्त फल्यो भन्ने हुन्छ, कसरी फल्यो त, के गर्दा फल्यो त, कुरै उनीहरूको दाखको बोट हुन्थ्यो। अब यहाँ इङ्ल्यान्डमा मलाई तपाईँहरूले दाखको बोट देखाए जस्तो त लाग्दैन, मैले देखाएको छैन होइन। छ यहाँ दाखको बोट छ होइन, घर वरिपरि नै छ कि विशेष ठाउँमा जानुपर्छ? गार्डनतिर? ल भन्नु खोजेँ म अहिले हामीलाई चाहिँ बुझ्न अलिक गाह्रो छ यो वचन। किन बुझ्न गाह्रो छ भन्दाखेरि म साँचो दाखको बोट हुँदाखेरि मैले चाहिँ हेरेको दाखको बोट अचम्मको हुने रहेछ क्या। त्यो दाखको बोट चाहिँ खास त्यति राम्रो हुँदैन, हेर्नुहोस् तपाईँले देख्नुभएको छ, कचाकुचुक हुन्छ उनीहरू, त्यसको हाँगा कामै लाग्दैन हेर्नुहोस्, न रुख काम लाग्छ न हाँगा काम लाग्छ। तपाईँले दाखको बोटबाट फर्निचर बनाउन सक्नुहुन्न, मेच बनाउने हो भने दाखको बोट नहुनु, मलाई यसो टेढेमेढे नै हुन्छ उनीहरू होइन, हाँगा पनि काम गर्दैन, हाँगाको पनि मेच बन्दैन, दाखको बोटको पनि खास राम्रो मेच बन्दैन। अब त जबरजस्ती बनाउन त सक्ला, तर दाखको बोटले चाहिँ फल फलाउँछ र दाख चाहिँ एकदम मिठो हुन्छ कि खास भन्नुहुन्छ। त्यतिखेरको दाख रस, दाख मध्ये होइन, दाखै त्यो चाहिँ एउटा उनीहरूको प्रशस्त जीवनको एउटा चिन्ह चाहिँ के हो, दाख र दाखका कुरा। तपाईँ धनी हो भने तपाईँको धेरै दाख फलिरहेछ, यो मान्छेको खेतको दाख बारीमा त दाखै दाख छ। आजभोलि चाहिँ अब हामी किसान नभएकोले गर्दाखेरि, हामी जागिरे भएकोले गर्दाखेरि होइन, स्टुडेन्टहरू होला तपाईँहरू कतिजना कम्पनीमा काम गर्नु होला होइन, अनि तिमीहरू चाहिँ एकदमै एक नम्बरको कामदार हो, प्रमोसन हुने, हरेक 6-6 महिना तिमीहरूको तलब बढ्ने कर्मचारी कोही कोही त हुन्छ नि, एकदम हार्ड वर्किङ इम्प्लोइहरू हुन्छ, employee of the month, employee of the year पनि हुन्छ नि कोही कोही होइन, रिवार्ड दिन्छ कुनै कुनै कम्पनीले। यो भनेको चाहिँ के छ, हामी जहाँ गए पनि वान अफ the best हुने जस्तो हो क्या त्यो। अनि प्रभुले के भन्नुभएको छ भनेदेखि तिमीहरूलाई अब स्वर्गको राज्यको बारेमा सिकाउँछु, तर तिमीहरूले काम गरिराखेको ठाउँबाट म सिकाउँछु, त्यो चाहिँ के हो, दाखको बोट म हुँ र तिम्रो हाँगाहरू हो। अनि तिमीहरूलाई थाहा छ तिमीहरूको त्यो हाँगालाई स्वात्त निकालिदियो भनेदेखि फल फल्छ कि फल्दैन? फल्दैन। अनि प्रभु येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ के भनेदेखि तिमीहरूको जीवनमा आशिष हुने हो भने, तिमीहरूको जीवन सफल हुने हो भने, तिमीहरूको जीवनमा परमेश्वरको आशिष चाहिने हो भने चाहिँ तिमीहरू चाहिँ के छ, हाँगाहरू चाहिँ हाँगाको बोटमा चाहिँ जोडिएको हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा जब तपाईँ हामी जोडिन्छौँ भनेदेखि के हुन्छ, फल फल्न सक्छ कि। किन चर्चमा आउने, किन परमेश्वरको आराधना गर्ने भन्दाखेरि किनभने मैले फल फलाउनु पर्छ भनेर, किनभने मैले चाहिँ आशिष पाउनुपर्छ, म परमेश्वरसँग जोडिनुपर्छ होइन। हामी मण्डलीमा आएको चाहिँ किन, परमेश्वरको आराधना गर्नलाई हो अफकोर्स होइन। अनि परमेश्वरको आराधना गर्ने किन भनेर भन्दाखेरि चाहिँ किनभने म परमेश्वरसँग जोडिन चाहन्छु, उहाँसँग जोडिन चाहन्छु र उहाँ अनि म फल फलाउन चाहन्छु। खास चाहिँ उद्देश्य के हो, परमेश्वरले मलाई यो जीवन दिनुभयो, यो जीवन चाहिँ के होला होला थाहा छैन, म मेरो जीवनमा फल फलाउन चाहन्छु, प्रशस्त फल फलाउन चाहन्छु, त्यसैले मलाई केमा जोडिनुपर्छ, मलाई प्रभुमा जोडिनुपर्छ। त्यो चाहिँ वास्तविक कुरा हो। परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भने हो तिमीले मलाई महिमा गर भनेर उहाँले भन्नुभएको छ, तर महिमा किन गर्ने भन्दा ताकि हाम्रो फल फलाओस्। परमेश्वरलाई हाम्रो हात उठोस् कि तल उठोस् केही फरक पर्दैन, परमेश्वरलाई हाम्रो मुखले धन्यवाद भनोस् कि नभनोस् त्यसले केही फरक पर्दैन। परमेश्वरलाई हामीले केही पनि गरेर केही पनि हामीले केही पनि दिनै सक्दैनौँ के परमेश्वर। उहाँ यति महान, यो संसार र संसारमा भएका सबै थोक उहाँको हो, हामी केही पनि दिनु पर्दैन, तर परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले हाम्रो जीवन चाहिँ के होस्, सफल भएको चाहनुहुन्छ, हाम्रो जीवन फलदायी भएको चाहनुहुन्छ। हाम्रो जीवनबाट चाहिँ के छ, एउटा चम्केको परमेश्वरको महिमा हुनु भनेको चाहिँ के हो, जस्तो हुनु त्यस्तो हुनु हो, जस्तो हुनु पर्ने त्यस्तै हुनु हो। जब परमेश्वरले हामीले बनाउनु भयो, एउटा मान्छे बनाउनु भयो भनेदेखि परमेश्वरको महिमा कहिले हुन्छ? जब त्यो मान्छे चाहिँ सफल हुन्छ तब परमेश्वरको महिमा हुन्छ। हामीले प्रभुको महिमा होस् भने चिच्याएर परमेश्वरको महिमा हुने हो र? होइन।
जब तपाईँको लाइफ राइट हुन्छ, जब तपाईँले जे गर्नुपर्ने काम गर्नुहुन्छ, जब तपाईँको जीवनमा फलहरू फल्दै जान्छ भने परमेश्वरको महिमा चाहिँ त्यसरी हुन्छ। जब तपाईँ एउटा विद्यार्थी जीवन चाहिँ एउटा कसरी सफल हुन्छ, जब तपाईँ राम्रोसँग पढ्नुहुन्छ, राम्रो ग्रेड आउँछ, होइन, त्यो तपाईँको एउटा सफलता हो नि त। त्यो भने जस्तै हाम्रो जीवन चाहिँ परमेश्वरले चाहिँ किन हामीलाई तिमीहरूले मेरो महिमा गर भन्ने मात्र खास चाहिँ कारण के हो भने वास्तवमा परमेश्वरले हामीलाई मण्डलीमा आऊ, मलाई दण्डवत गर, मेरो नाउँमा हात उठाएर गीत गाऊ, यसो हेर्दा सबै परमेश्वरले हामीलाई काम गराएको जस्तो, यस्तो गरेको चाहेको, हामीलाई भक्त बनाउन चाहेको, होइन, त्यो जस्तो इम्प्रेसन गरे पनि वास्तवमा उहाँले चाहिँ भन्नु खोज्नुभएको कुरा चाहिँ के हो, तिमीहरू ममा जोडिएर रह र म तिमीहरूलाई केही भन्ने छु र मैले भनेको कुरा तिमीहरूले मान्यौ भने तिम्रो जीवन सफल हुन्छ, तिमीहरूको जीवन तिमीहरूले आशीर्वाद पाउँछ, तिमीहरूले चाहिँ नसोचेको कुरा चाहिँ हुन्छ। हरेक कुरा जस्तै अघि उहाँ हाम्रो उहाँ सञ्चालक दाजुले पनि भन्दै हुनुहुन्थ्यो, हरेक कुराको लागि इन्स्ट्रक्सन आउँछ कि सामान बनाउँदाखेरि त्यो इन्स्ट्रक्सन त कसरी राइट तरिकाले गर्यो, ठ्याक्क त्यो मिलाएर गऱ्यो भनेदेखि त एउटा हरेक कुरोले काम गर्छ नि त, होइन। हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई कति धेरै पोटेन्सियल दिनुभएको छ। हाम्रो जीवनमा हाम्रो हातले गर्न सक्ने कतिवटा कुरा छ, खुट्टाले गर्न सक्ने कतिवटा कुरा छ, हाम्रो दिमागले गर्न सक्ने कुराहरू कति छ, आँखाले देख्न सक्ने कुराहरू छ, कानले सुन्न सक्ने कुराहरू छ, होइन, जिब्रोले बोल्न सक्ने, गीत गाउन सक्ने कुराहरू छ। तर त्यसको साथसाथै गर्न नसक्ने कुराहरू र गर्न नहुने कुराहरू पनि त छ नि। यो चाहिँ नगर भनेर, यसो चाहिँ नगर भन्ने कुराहरू पनि छ, गर भन्ने कुरा पनि छ, नगर भन्ने कुराहरू पनि छ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, अब तिमीहरूको जीवन आशिषमय नहुने हो भने त जे गरे पनि भयो, तर आशिषमय हुने, फल फलाउने हो भने चाहिँ यो गर। त्यसकारण तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले के हुनेछौ, फल फलाउनेछौ। धेरै पटक हामी चाहिँ धर्मी हुनलाई चर्च गएको जस्तो लाग्छ, किनभने अलिअलि अब धर्मकर्म पनि गर्नु पर्यो नि भन्ने जस्तो हामीलाई लाग्छ नि, होइन। धर्म कमाउन जाने हो चर्चमा चाहिँ, टिका लाउन जाने हो, होइन। पहिला हामी हिन्दू हुँदाखेरि कतै हिन्दू पृष्ठभूमिमा आउँछ, घन्टी बजाउन जाने हो, होइन, टङ्ग एकचोटि घन्टी बजाएपछि आउँछ, प्रसाद खाने हो, खायो, अनि 3 चक्कर लाउने हो, लायो अनि गयो। कुनै पनि वचन आउँदैन, कामबाट मात्र के भन्छ हामी धर्मी हुन्छ, टिका लायो भनेदेखि धर्मी हुन्छ, प्रसाद खायो भने हुन्छ, घन्टी बजायो भने हुन्छ भन्ने हाम्रो सोच थियो नि त। अनि गयो, अनि झुट बोल्ने पनि झुट बोल्यो, होइन, मान्छेलाई रिस गर्यो भने रिस गर्यो, त्यसपछि आएर जस्तो सुकै जीवन जिए पनि यत्रो टिका लगाएर चाहिँ हामी गर्थ्यौँ नि त, होइन। तर प्रभु येशूले भन्नु खोजेको कुरा चाहिँ त्यो होइन, तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउँछौ भनेर। उहाँको वचन भनेको चाहिँ के हो? उहाँको वचन चाहिँ झुट नबोल, होइन, क्षमा गर, प्रेम गर। जब उहाँको वचन आउँदाखेरि त गाह्रो छ, कहिले फेरि सजिलो छैन। हेर्नुहोस्, परमेश्वरको वचन पालन गर्न सजिलो भए त सबैले गर्थे। यसो हेर्दाखेरि घाटा हुन्छ जस्तै लाग्छ क्या कहिलेकाहीँ चाहिँ परमेश्वरको वचन पालन गर्दाखेरि, होइन। कसैले माग्यो भने देऊ भनेर भन्नुभएको छ, एक थप्पड गालामा हिर्काएर अर्को गालामा थापिदियो भने त त्यस्तो कहाँ हुन्छ त प्रभु त्यसरी? अनि के सधैँ थप्पड खाएर बस्नु म? यसो आउँछ नि। तर त्यसलाई गहिरो यसो हेर्दाखेरि एकदम it doesn't make sense. तर भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि कसैले तपाईँलाई हर्ट गर्यो भनेदेखि पनि तपाईँ चित्त नदुखाउनुहोस्, ठिकै छ, उहाँले थाहा नपाएर गर्नुभयो भन्यो भने भोलि जब उसले थाहा पाउँछ नि, ए गल्ती त मेरै थियो तर उसले त सह्यो भनेपछि त्यो मान्छेको भित्र मनमा तपाईँको निम्ति आदर हुन्छ कि खासमा चाहिँ, होइन। यो मान्छे त ठिक भएर पनि उसले चाहिँ गलत आरोप लगाउँदा लगाउँदै पनि उसले चाहिँ सह्यो, सुरुमा त केही भन्दैन, तर पछि जब थाहा पाउँछ नि असल चरित्र, त्यो थाहा पाएपछि तपाईँको एउटा के हुन्छ, तपाईँको शत्रुहरूसँग तपाईँ कोही पनि शत्रु नै हुँदैन। तपाईँको एक थप्पड एउटा गालामा हिर्काउँदा अर्को गाला थाप्ने तपाईँ बन्नुहोस् त, तपाईँलाई गालामा हिर्काउने मान्छे नै हुँदैन के संसार, कसले पनि हिर्काउँदैन, अर्को पनि हिर्काउनुहोस्, म सन्चो भयो भने भइगयो, छोरी छोडेर जान्छ। मलाई एक थप्पड हिर्काउँदा म 4 थप्पड हिर्काउँछु भने हो ल म गरिदिन्छु, ल ल हान भन्यो भने त्यहाँ कम्पिटिसन हुन्छ, दुईजनाले 25-26 झापड खान्छ त्यहाँनिर चाहिँ, उसले उसलाई हिर्काउँछ, उसले पनि उसलाई हिर्काउँछ, उसले गर्दा गर्दा दुईजनाले एक झापड होइन 25 झापड खान्छ। मुख झगडा त्यस्तै हुन्छ नि, होइन, तपाईँले प्रभुले भन्नुभएको चाहिँ कुरा चाहिँ के छ, कुनै पनि नराम्रो हुनुभन्दा अगाडि नै स्टप साइन राखिदिएको हो नि। तपाईँलाई कति पटक कतिजना मान्छेले थाहा नपाउने गरेर तपाईँले गाली गर्न सक्छ नि त। उसले गाली गर्यो भने तपाईँले गाली गर्नुपर्छ र? मन त लाग्छ नि, होइन? मैले के गरेको छु, के गरेको छु, उसले मलाई यसरी गर्ने हो, म पनि त मान्छे हो नि, मलाई पनि त रिस उठ्ने, म देखाइदिन्छु भनेर हाम्रो मनमा त आउँछ नि त्यो। तर प्रभुको वचनले चाहिँ तपाईँले स्टप भने स्टप गरिसकेपछि ल ठिक छ, अब प्रभुले भनेर मात्रै हो, नत्र भन्दै गर्दाखेरि तर तपाईँको शत्रुहरू नै कम हुँदै जान्छ कि खासमा चाहिँ। शत्रु नभएको मान्छेको त्यति नोक्सान हुँदैन नि। तर तपाईँ चाहिँ म त हेर्नुहोस् नराम्रो काम पनि गर्दिनँ, आफू पनि गर्दिनँ, अरूले गरे पनि सहँदिनँ, एक थप्पड हिर्कायो भने दुई थप्पड हिर्काइदिन्छु म त भनेर भन्नुभयो भने कोही कोहीले झुकेर एक थप्पड हिर्काउँछ, तपाईँ दुई थप्पड हिर्काउँछ, त्यसपछि तपाईँको शत्रु बढ्दै जान्छ कि होइन। लास्टमा गएर तपाईँलाई बाँच्न गाह्रो हुन्छ, जोसँग पनि झगडा गर्न सकिन्छ कि वास्तवमा। तर परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ, उहाँले वचन किन दिनुभयो भने हेर तिम्रो पिँढीमा बस्दाखेरि थुप्रै मान्छेले तिमीलाई झुक्याउन सक्छ, उनीहरूले झुक्यायो भने तिमीले झुक्याउनु पर्दैन, थुप्रै मान्छेले गालामा चड्काउन सक्छ, उनीहरूले चड्कायो भने गालामा चड्काउनु पर्दैन, थुप्रै मान्छेले चित्त दुखाइदिन सक्छ, उनीहरूले चित्त दुखायो भने तिमीले दुखाउनु पर्दैन। क्षमा प्रभुको नाउँमा तिमीले क्षमा गर्छु भन्दै जिउँदै गर, लास्टमा मान्छेहरूको के छ, तिम्रो जीवनमा चाहिँ फल फल्छ भनेर भने। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभएको कुरा थुप्रैचोटि दोहोऱ्याउनु भएको छ, यहाँ मात्र होइन, यसरी लेखेको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। अब एउटा अलिकति प्रभु अलिकति कडा पनि रहेछ, हेर्नुहोस्, उहाँमा चाहिँ छौँ तर फल चाहिँ फलाइरहेको छैन, चर्चमा चाहिँ आइरहेछ तर हामी चाहिँ बाहिर चाहिँ एकदमै फटाहा नम्बर 1 भइरहेछ भनौँ होइन, बदमास नम्बर 1, फटाहा नम्बर 1 भएर गरिरहेछौँ। हामीलाई केही आत्मग्लानि छैन के त, चर्च गयो भन्दा मैले सहनुपर्छ भन्ने छ भनेर हामी लापरवाहीको जीवन जिइरहेछौँ भनेदेखि परमेश्वर तपाईँले यो मान्छे चाहिँ मेरो हाँगामा बसेर काम छैन, यसले कहिले फल फलाउँदैन, यसले कहिले परमेश्वरको वचन सुन्दैन पनि सुन्दैन, वचन अनुसार जिउँदा पनि जिउँदैन, यो हुनु र नहुनु, यो चर्चमा आउनु र नआउनु केही फरक छैन, उसले भेटिदिएको मलाई चाहिँदैन भने कुटुको गरेर उहाँले के गरिदिनुहुन्छ, फालिदिनुहुन्छ, छेउलिदिनुहुन्छ। उहाँले चाहिँ फल नफलाउने, परमेश्वरको वचनलाई बेवास्ता गर्ने, परमेश्वरको वचनसँग मतलब छैन, म टिका लागेको छ आउने हो, मेरो निम्ति सब कुरा एउटै हो भनेर हाम्रो चरित्र परिवर्तन भएको छैन भने, हाम्रो काम परिवर्तन भएको छैन भने, हाम्रो हातहरू फरक भएको छैन, हाम्रो सोचहरू फरक भएका छैन। उहाँको वचन के हुन्छ, दुई धारी तरवार जस्तो हो, यसले काट्छ क्या खासमा चाहिँ। परमेश्वरको वचनले काट्छ, हामीलाई परिवर्तन गर्छ। उहाँको वचन हामीमा रहनु भनेको कुरा चाहिँ के हो, उहाँको वचनद्वारा हामी परिवर्तन हुनु हो। जब हामी परिवर्तन हुन्छौँ भने सुरुमा त तपाईँलाई नोक्सान पर्छ, सुरुमा गाह्रो पर्छ होइन, अरू सबैले एउटा झुटो बोलायो कति फाइदा हुन्थ्यो, जो सकेन यो नोक्सान भयो भन्ने जान्छ, उसलाई मैले छकाइदिएको भए यो सब मेरो हुन्थ्यो, उसले लग्यो भन्ने जस्तो हुन्छ। सुरुमा त नोक्सानै भोग्नुहुन्छ। परमेश्वर नहुने हो भने त नोक्सानको नोक्सानै हुन्छ, तर परमेश्वर हुनुहुन्छ कि उहाँले के भन्नुभएको छ भनेदेखि मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले के गर्नेछौ, फल फलाउनेछौ, तिमीहरूले चाहिँ फल फलाउनेछौ भन्ने भएको छ। अनि त्यस कारणले गर्दा परमेश्वरले त्यत्तिकै भन्नुभएको होइन, परमेश्वरले साँच्चीकै भन्नुभएको हो, तपाईँको यो life is going to be fruitful, तपाईँको जीवन चाहिँ के हुनेछ, फल फल्ने जीवन हुनेछ कि खासमा सफल जीवन हुनेछ। सबै अचम्म छ यो मान्छेको जीवन त, यो मान्छेमा त खास भन्यो भने यत्रो ठुल्ठुलो मौकाहरूमा पनि उसले चाहिँ के गरेको छैन, अरूलाई झुक्याएको छैन, अरूलाई नराम्रो भनेको छैन, सोझो जसो छ, परमेश्वरको वचन यो पालन गर्नेको जसो छ होइन। आजभोलिको जमानामा त हाम्रो नेपाली भनौँ न उखानहरूमा सोझोलाई त घिउ आउँदैन भनेर भनेको छ, उसको त सोझै भए पनि घिउ आइरहेछ। अचम्म हुन्छ कि मान्छेहरू फरक पर्छ। रहस्य चाहिँ के हो? प्रभु येशू ख्रीष्टको वचन हो नि त। उहाँले भन्नुभएको कुरा चाहिँ के छ, सुरुमा अलिकति घाटा पर्छ तपाईँलाई, सुरुमा अलिकति के भएको जस्तो हुन्छ, तर तपाईँको जीवन कन्सिस्टेन्टली तपाईँ परमेश्वरको वचन अनुसारको जीवन जिउनु भएको छ भने परमेश्वरको फ्रुटफुलनेस, परमेश्वरको वचनले भनेको जस्तै आशिषमय जीवनको चाहिँ तपाईँले अनुभव गर्नुहुनेछ। अनि त्यसकारण यहाँ दोहोऱ्याइ त्यसले भन्नुभएको छ, यहाँ हेर्नुहोस् त, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनेर उहाँ छेउनुहुन्छ। तपाईँ एकचोटि फल फलाउन थाल्नुहोस् त, झन् झन् फल्छ कि। एउटा पहिला सुरुमा चाहिँ मलाई अलिक अप्ठ्यारो लागेको थियो, परमेश्वरको वचन अलिकति मिल्दैन कि जस्तो लाग्थ्यो कि उहाँले, किन भनेदेखि जोसँग छ उसलाई अझ दिने भन्नुभएको छ उहाँले।
जोसँग छैन उसँग भएको पनि लिन्छु भन्नुभएको छ कि उहाँले। त्यो तोडाको उखानमा तपाईँले हेर्नुभयो, 10 तोडा, 5 तोडा, 1 तोडा छ नि होइन। 10 तोडा पाउने अर्को 10 तोडा कमाउँछ, 5 तोडा पाउने अर्को कमाउँछ, 1 तोडा पाउनेले के गर्छ? मलाई थाहा थियो प्रभु तपाईँ त्यति राम्रो मान्छे होइन भनेर, त्यस कारण मैले काम गरिनँ, खनिराखेको थिएँ, लिएर आइदिएँ भन्दाखेरि त बदमास त्यो 10 तोडा हुँदै देऊ भनेर उहाँले भन्छ, 5 तोडा हुने होइन, झन् 10 तोडा हुँदै देऊ भन्छ। अनि मलाई लागेको चाहिँ किन हुनेलाई झन् दिने, बरु यसो मिलाउनु पर्ने होइन, बराबर गरिदिनु पर्ने हो नि त। तर परमेश्वर जसले परमेश्वरको वचन पालन गर्छ उसले झन् झन् पालन गर्दै जान्छ कि खासमा चाहिँ जसले वचन पालन गर्छ उसले झन् झन् पालन नगर्ने हुँदै जान्छ खासमा संसारमा। मण्डलीमा पनि तपाईँ सेवा गर्ने हुनुहुन्छ भने जति गरे त्यति धेरै गर्नु मन लाग्छ तपाईँलाई। तपाईँ कुरा यसो म गर्दिनँ छोडिदिउँ भन्छ, छोड्दै जान्छ, पछि केही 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 गर्न नसक्ने तपाईँ बन्नुहुन्छ। सुसमाचार सुनाउनु, जति सुनाउनु त्यति झन् झन् बढी परमेश्वरले मौका दिनुहुन्छ। नसुनाउनुहोस्, अल्छी गर्नुहोस्, जति अल्छी गर्नुभयो त्यति तपाईँ अल्छी हुँदै जानुहुन्छ र एकचोटि चर्च नआउनुहोस्, अर्को हप्ता पनि जानु मन लाग्दैन, अनि अर्को हप्ता पनि नजानुहोस्, एक महिनै जानु मन लाग्दैन, त्यसपछि त म विश्वासी होइन भन्ने अवस्थामा पनि पुग्छ तपाईँ, छोडिदिएँ भन्ने पुग्छ। त्यो कसरी सुरु हुन्छ? तर तपाईँ जानुहोस्, अर्को हप्ता पनि जानुहोस्, तपाईँ त घरेलु सङ्गति पनि जाने, यहाँ पनि जाने, झन् झन् बढी जाने तपाईँ बन्दै हुनुहुन्छ। होइन, परमेश्वरको आशिष तपाईँ पाउन थाल्नुभयो भने जति पाउनुभयो झन् बढ्दै जान्छ कि यो चाहिँ। अनि सेवा गर्ने मान्छे चाहिँ एकदमै सेवा गर्दै जान्छ भने नगर्ने मान्छे चाहिँ झन् झन् सुक्दै जान्छ। त्यो चाहिँ किन भनेदेखि परमेश्वरले यहाँ के भन्नुभएको छ, जसले फल फलाउँछ परमेश्वर उसलाई अझ फल फलाउने उहाँले चाहिँ वातावरण तयार गरिदिनुहुन्छ कि। पहिला सुरुमा त फल फलाउनु गाह्रो हुन्छ, तर जब तपाईँले फल फलाउन सुरु गर्नुहुन्छ भने परमेश्वरले यताबाट मिलाउनुहुन्छ, उताबाट मिलाउनुहुन्छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ, यहाँ पनि गर्न सक्नुहुन्छ। तर तपाईँ रिसाएर यस्तो पनि हुन्छ, चर्च भने त अर्कै हुनुपर्ने भन्ने जानुहोस्, जहाँ गए पनि के भयो आजकल त संसारको चर्च, यो सब चर्च खतम छ भन्नेमा पुग्ने हुन्छ कतिजना मान्छे चाहिँ, सब पास्टरहरू खतम छ भन्नेमा पुग्छ कोही कोही मान्छेहरू, सब एल्डरहरू खतम छ भन्नेहरू हुन्छ, डिकनहरू झन् कामै छैन भन्ने हुन्छ, विश्वासी त झन् नामै नलिनुहोस् भन्छ नि, सब खराब देख्नेहरू छन् भन्दै छन् त राम्रो पनि छन् नराम्रो पनि छन्, कहाँ छ र होइन, सबै 100% राम्रो कहीँ पनि छैन, 100% नराम्रो पनि छैन। दुई चारजना मान्छे नराम्रो भयो भने सबै नराम्रो नसोच्नुहोस्, दुई चारजना मान्छे राम्रो भयो भने सबै राम्रो पनि नसोच्नुहोस्। संसारमा राम्रा पनि छन् नराम्रा पनि छन् र तर कुरा अरूको होइन, कुरा तपाईँको जीवनमा फल फलेको छ कि छैन। त्यस कारणले गर्दा यहाँ यही कुरा चाहिँ दोहोरिराखेको छ होइन। फेरि 4 पदमा ममा रह र म तिमीहरूमा रहन्छु, हामी उहाँमा रहने कोसिस भने सुरुबाट सुरु भएको छ, तर पछि के भन्छ, तिमीहरू ममा रह म तिमीहरूमा रहन्छु भनेर भन्नुभएको छ। हामी उहाँमा रहँदै, उहाँको वचन हामीमा रहँदै गर्दा जाँदाखेरि प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस् भने तपाईँले गर्नु पर्दैन, उहाँले तिम्रो काम गर्ने ठाउँमा म तिमीसँग हुन्छु भनेर उहाँले भन्नुहुन्छ कि। पहिला सुरु त हामी चर्चमा आउँछौँ, प्रभु म तपाईँसँग रहन चाहन्छु, वचन पढ्छौँ, प्रभु तपाईँको वचन म पालन गर्छु भनेर भन्नुहुन्छ भने दोस्रो स्टेपमा आएर तिम्रो ममा रह म पनि तिमीहरूमा रहन्छु भनेर भन्नुहुन्छ। God is with you, God's presence will go with you. परमेश्वरको उपस्थिति तपाईँसँग जान्छ कि। मान्छेले चर्चमा आउनु पर्यो, तपाईँलाई भेटेदेखि परमेश्वरले भेट्छ क्या मान्छेले चाहिँ। त्यस कारणले गर्दा उहाँले के भन्नुभएको छ, तपाईँले र मैले जब परमेश्वरलाई भेट्टाउँछौँ, उहाँको वचन अनुसार जिउने, प्रभु तपाईँको यो वचन मेरो निम्ति महत्त्वपूर्ण छ भनेर हामीले जिउन थाल्यौँ भनेदेखि सुरुमा त हाम्रो कोसिस के हो, परमेश्वरको वचन, परमेश्वरलाई रहने कोसिस हो नि त। त्यसपछि आएर के हुन्छ अनि परमेश्वरको वचन, परमेश्वरमा म रहनु पर्यो भन्दा भन्दा परमेश्वर पो हामीमा रहनु। कति रमाइलो कुरा हेर्नुहोस्, God dwells in you. चर्चमा परमेश्वरको घर चर्च भने त होइन रहेछ त, मेरो हृदय पो परमेश्वरको घर रहेछ, मेरो हृदयमा परमेश्वर बस्नु हुने रहेछ। ल तपाईँसँग कुरा गर्दै जाँदा मान्छेले परमेश्वरको वचन सुन्छ कि तपाईँलाई थाहा नै हुँदैन, यो जादु जस्तो पनि होइन, तपाईँलाई थाहा नपर्ने गरी मान्छेले परमेश्वरको वचन सुन्छ कि तपाईँसँग कुरा गर्दै गर्दै गर्दै। त्यो चाहिँ के हो, तपाईँभित्र परमेश्वर हुनुभएको हो नि त। तपाईँले भेट्ने मान्छेहरूले परमेश्वरलाई भेटेको जस्तो हुन्छ कि खासमा चाहिँ। त्यो चाहिँ तपाईँको केही पनि विशेषता होइन, तर तपाईँको विशेषता के हो, तपाईँ परमेश्वरको वचन अनुसार जिउन खोज्नुहुन्छ। प्रभु म तपाईँमा रहन चाहन्छु भन्दाखेरि गुड जब होइन, म तिमीसँग रहन्छु भन्छ र तपाईँले भेटेका मान्छेहरूले परमेश्वरलाई भेट्नेछन्। परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा यही त हो नि, तँद्वारा पृथ्वीका मानिसहरूले के पाउनेछ, आशिष पाउनेछ। तेरो सन्तानद्वारा पृथ्वीका मानिसहरूले के पाउँछ, आशिष पाउनेछ।
तपाईँद्वारा मान्छेहरूले आशिष पाउनेछ। खालि हाम्रो आशिष चाहिँ हामीलाई मात्र होइन, तर हामीद्वारा अरू मान्छेले पाउँछ भनेको चाहिँ हाम्रो हातले के पनि गर्न सक्छ। तर हामी जब परमेश्वरको वचनमा रहन्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र अनि हामीद्वारा मान्छेहरूको जीवनमा चाहिँ काम हुन्छ। फेरि उहाँले के भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो, यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने। अब परमेश्वर पनि, हामी पनि परमेश्वरमा रह्यौँ, परमेश्वर पनि हामीमा रहनु भयो भने त्यसले चाहिँ के हुन्छ, धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर केही गर्दैन। अब धेरै फल फलाउँछ। हामी उहाँमा रहने एक नम्बरमा भयो, दुई नम्बरमा उहाँ हामीमा रहने, त्यसपछि के हुन्छ, फल फलाउँछ। तर यो भन्दै जाँदाखेरि के छ, नहुनेहरू पनि थुप्रै छ। हामी चर्चमा आयौँ भन्दैमा हामी परमेश्वरको वचनमा रहँदैनौँ। हेर्नुहोस्, यो एउटा के छ, यो एउटा हाम्रो रिचुअल जस्तो मात्रै हुनसक्छ, धर्मकर्म जस्तो मात्रै हुनसक्छ, आएर टिका लगाएको जस्तो, प्रसाद खाएको जस्तो हुनसक्छ। आदिभन्दा बढ्ताको लागि दुईजना मान्छे सँगै खेतमा काम गरिरहेका थिए, एकजना लगियो एकजना छोडियो भनेर भन्छ। दुईजना मान्छेहरू एकै ठाउँमा सुतिरहेको हुन्छ, एकजना लगिन्छ एकजना छोडिन्छ भनेर भनिन्छ। दुईजनाले प्रार्थना गरिरहेको हुन्छ, एकजनाको स्वर्गमा पुग्छ, अर्को यहीँ भित्ताबाट ठोकेर तल झर्छ भन्छ। होइन, हामीले प्रार्थना गऱ्यो भने चाहिँ स्वर्ग पुग्छ भन्ने छ र छैन नि। तर कसैले गरेको प्रार्थना, मनभित्रबाट गरेको प्रार्थना, आवाज मुखबाट आवाजै आएको छैन, स्वर्गमा पुगिसकेको हुन्छ। कसैले चर्को स्वरले चिच्याएको भने चाहिँ मान्छेको कान मात्रै उ गरिरहेको हुन्छ। तर हाम्रो प्रार्थना स्वर्गमा जाने गरेर प्रार्थना गर्न सक्छौँ। जब तपाईँको हृदयबाट साँचो प्रकारले गर्नुहुन्छ भनेदेखि यो तपाईँले यहाँ कहिलेकाहीँ इन्टरनेटमा कहाँ हेर्नुहुन्छ कस्तो छ, पृथ्वी छ, सूर्य छ, होइन, कतिवटा ग्रहहरू छ, त्यो सबैले छिमलेर स्वर्गसम्म पुग्छ। साइन्टिस्टहरूलाई थाहै छैन स्वर्ग कहाँ छ भन्ने कुरा, तर तपाईँको प्रार्थना त्यहाँसम्म पुग्न सक्ने चाहिँ हुन्छ। सुरुवात कहाँबाट भयो? परमेश्वर। हाम्रो कोसिस चाहिँ के हो, किन चर्चमा जाने हो, किन बाइबल पढ्ने हो, किन आराधना गर्ने हो भन्दाखेरि आयो म परमेश्वरमा रहन चाहन्छु, म परमेश्वरको वचन अनुसार जीवन जिउन चाहन्छु भने त्योबाट सुरु हुन्छ कि हाम्रो लाइफ चाहिँ। अनि जब हुँदै गर्छौँ भनेदेखि तपाईँसँग परमेश्वर हुन्छ। तपाईँ परमेश्वर रहनु खोज्दाखेरि वास्तवमा रिजल्ट के हो, परमेश्वर पो तपाईँसँग रहनुभयो। कति ठुलो कुरा हो, होइन? ममा रहो भन्दाखेरि प्रभु तपाईँलाई त गाह्रो छ भन्यो भने परमेश्वर हामीमा रहनु चाहिँ कति ठुलो कुरा हो, होइन? परमेश्वर गाह्रो मान्नुहुन्न तपाईँसँग रहनलाई, त तपाईँलाई चाहिँ परमेश्वरमा रहन गाह्रो लाग्न सक्छ। तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु। तर कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिर्काइन्छ, त्यो सुकिहाल्छ। थुप्रै थुप्रै मान्छे सुकिरहेछ, हेर्नुहोस्, थाहै हुँदैन। एकछिन त हाँगा पनि एकछिन छुटेर पनि हरियो भएर बसिरहेको छ, हेर्नुहोस्, होइन? दाखको हाँगा काट्न साथ मर्दैन, एकछिन त फल फलेको जस्तो पनि हुनसक्छ त्यहाँनिर। तर इभेन्चुअली के हुन्छ, समयसँगै जाँदाखेरि चाहिँ सुक्छ कि हाँगामा नटाँसिएको हरेक, ए रुखमा नटाँसिएको हरेक हाँगा के हुन्छ, सुक्छ। यस्ता हाँगाहरू के हुन्छ त भन्दा यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन्, आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्, उनीहरूको कथा सिद्धिन्छ। अनि 7 पदमा तिमीहरू ममा रह्यौ भने, फेरि तिमीहरू ममा रह्यौ भने त्यहाँबाट सुरु हुन्छ, र मेरा कुरा तिमीहरूमा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने, अनि यहाँनिर आउँछ तिमीहरूले आए, तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यसपछि तपाईँको इच्छाको कुरा छ। कतिवटा कुराहरू के हुन्छ भनेदेखि परमेश्वरको इच्छाको कुरा छ हामीहरूको जीवनमा। हामी प्रभु तपाईँको इच्छा पुरा होस् भन्ने कुराहरू हामी भन्छौँ, तर जब हामी उहाँमा एकदमै रहन्छौँ भने, उहाँको इच्छा हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने हामीले प्रभु म मेरो इच्छा होइन तपाईँको इच्छा भनेर हामी भन्छौँ भने उहाँले भन्छ मेरो इच्छा मात्र म तिम्रो इच्छा पनि पुरा गर्छु। लु, एभ्री रिलेसनसिप is mutual भन्छ क्या, हरेक सम्बन्ध दोहोरो हो। प्रभु तपाईँको इच्छा त हो, तर मेरो चाहिँ यो इच्छा थियो भनेर तपाईँले परमेश्वरको इच्छालाई भन्दा आफ्नो इच्छा माथि राख्नुहुन्छ भने परमेश्वर यसो हेरेर मात्र राख्नुहुन्छ, यो मान्छेले के दालको रहेछ होइन, उसको त खास मिसन त यो हो, पहिला मैले भनेको त मान, त्यसपछि गरिहाल्छु नि तिम्रो इच्छा भनेको जस्तो हो कि त्यहाँनिर चाहिँ। अनि त्यस कारण गर्दाखेरि जब हामी उहाँमा रहन्छौँ, उहाँको वचन हामीमा रहन्छ, उहाँको वचनलाई हामी मान्छौँ, परमेश्वरको वचन होइन, गड फर्स्ट चर्च, परमेश्वर पहिलो भने जब तपाईँ भन्नुहुन्छ नि, you are first भनेर परमेश्वरले भन्नुहुन्छ है। खासमा त्यो चाहिँ एउटा रेस्पोन्स हुन्छ, हरेक कुराको रेस्पोन्स आउँछ क्या हाम्रो जीवनमा। तपाईँले गड is last भन्न पनि सक्नुहुन्छ, मनी is first भन्न सक्नुहुन्छ, होइन, जब is first भन्न पनि सक्नुहुन्छ, my friend is first भन्न सक्नुहुन्छ। भन्नुहोस्, भनिरहेको छ नि थुप्रै मान्छेले। तर जसले म परमेश्वर र परमेश्वरको वचन फर्स्ट भन्छ नि, उसलाई परमेश्वरको जवाफ आउँछ कि तिमी ममा रहनु खोजेको छौ, म तिमीसँग रहन्छु। ल, तपाईँलाई थाहै हुँदैन, फेरि कसैले पनि भन्न सक्दैन परमेश्वर कोसँग छ भन्ने कुरा चाहिँ फेरि। तर जब परमेश्वर हुन्छ नि, अरू मान्छेले चाहिँ देख्छ कि, अरू मान्छेले चाहिँ थाहा गर्छ गड is with you भनेर, अरू मान्छेले अनुभव गर्छ। अनि त्यति मात्रै होइन, तपाईँलाई खालि धर्मी बनाउने, ओहो प्रार्थना गर्ने मान्छे बनाउने होइन, एकदमै हालेलुया भन्ने मान्छे त्यो होइन। परमेश्वर God has given you beautiful life, एउटा सुन्दर जीवन दिनुभएको छ कि। अनि उहाँले के भन्नुहुन्छ, तिमीहरूले जे इच्छा लाग्छ माग, तिमीहरू पनि इच्छा छ भन्ने कुरा थाहा छ उहाँलाई। तपाईँको आफ्नो पर्सनल विशेषहरू छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। God grants your wishes, God wants to grant your dreams. तपाईँका सपनाका कुराहरू, तपाईँका इच्छाका कुराहरू। हामी पनि बच्चाहरूलाई कहिलेकाहीँ त एकदम हुन्छ नि, छोराछोरी सधैँ आइसक्रिम खान्छु भने हुँदैन भनेर भन्छौँ होइन। तर एकदमै मेहनत छ भने आमा बाबु तिमीलाई उसलाई म के गर्न चाहन्छु, आमा बाबु छुट्टै मनमा हुन्छ क्या आफ्नो छोराछोरीको लागि। म उसलाई ए मेरो छोरालाई त यो मनपर्छ भने जे मनपर्छ त्यो गर्न खोज्छ नि आमा बाबाले। ए उसलाई यो मन पर्दैन म गर्दिनँ भनेर भन्छ नि माया गरिसकेपछि। कसैलाई आइसक्रिम खानु मन लाग्छ, कसैलाई होइन कहाँ कहाँ घुम्न जान मन लाग्छ, बच्चाले के के मन लाग्छ भन्ने त्यति साह्रो चाहिँ बिर्सेँ मैले, मेरो छोरा चाहिँ ठुलो गरेर हो कि के हो। ललिपप खान मन लाग्छ, कुनै के हो मेरो छोरालाई मनपर्छ भनेर त्यसरी सोध्छ क्या मान्छेले चाहिँ। भन्नु खोजेको कुरो, हामी परमेश्वरमा रह्यौँ, परमेश्वरको वचन हामीमा रह्यो, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ, गड is first भन्यौँ, गड्स वर्ड is first भन्यौँ भने परमेश्वर पनि you're first भनेर भन्नुहुन्छ। तिमीहरूको इच्छा अब के छ यो चाहिँ, ओहो म धेरै तपाईँको महिमा गर्छु भने मात्र तिम्रो इच्छा, तिमीलाई यो संसारमा कतिवटा कम्फर्टहरूको कुराहरू पनि छ, कतिवटा सजिलो कुराहरू छ, घुम्ने कुराहरू पनि होला, खाने कुराहरू पनि होला। परमेश्वर हामीलाई भोक लाग्ने गरेर बनाएको छ नि, सधैँ उपवास बस्छ भने त भन्नुहुन्न उहाँले हामीलाई, हेर्नुहोस् होइन। कतिपल्ट त हामीलाई सधैँ उपवास बसेको परमेश्वर कस्तो मन पराउँछ जस्तो लाग्छ, होइन नि। परमेश्वर खानुहोस् भनेर तपाईँलाई भोक लाग्ने बनाइदिएको हो नि। हामी सधैँ उपवास बस्ने हो भनेदेखि त उहाँले भोकै नलाग्ने गरेर बनाइदिनु पर्ने हो हामीलाई। तिमीहरूको शरीर तिमीहरूले खानुपर्छ भन्ने मलाई थाहा छ, उहाँले तिमीहरूको इच्छा म पुरा गर्छु। हामीलाई इच्छा पनि दिनुहुन्छ कि राम्रो राम्रो इच्छा उहाँले दिनुहुन्छ। God wants to fulfill your dreams, होइन, God wants to give you, होइन। तपाईँको कतिपल्ट त तपाईँको इमेजिनेसन, तपाईँको कल्पनामा नभएको कुरा उहाँले दिन चाहनुहुन्छ कि खासमा चाहिँ। परमेश्वरको इच्छा छ कि तपाईँको इच्छा पुरा गर्नु। तर it begins with you, it begins with us. हामीबाट पुरा हुन्छ। हाम्रो चाहिँ यो प्रभु मलाई मेरो इच्छा होइन, तपाईँको इच्छा म पुरा गर्न चाहन्छु, म तपाईँको वचनमा रहन चाहन्छु, प्रभु म तपाईँमा रहन चाहन्छु भने जब हामीमा त्यो इच्छा हुन्छ भनेदेखि अनि हामी बिस्तारै उहाँको वचनमा रहँदै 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 जाँदाखेरि हामीभित्र परमेश्वर रहेको हामीले पाउनेछौँ। युसुफ दास भएर काम गर्दाखेरि के थियो? को को नचिने विदेशी मान्छेको घरमा नोकर थियो। त्यतिखेरको समयमा दासहरूलाई 1 लात हिर्काए पनि हुन्छ, 10 लात हिर्काए पनि हुन्छ, मारे पनि कानुन भन्ने नै छैन, जनावर जस्तै नै हो। तर परमेश्वर त्यो दाससँग थियो कि अनि उसले जे काम गरे पनि परमेश्वरले चाहिँ त्यो पुरा घरलाई नै आशिष दिनुभयो, त्यो पुरा परिवारलाई आशिष दिनुभयो, पुरा देशलाई आशिष दिनुभयो। तपाईँको हृदयमा जब परमेश्वर हुनुहुन्छ भने तपाईँको कारण तपाईँले मात्र आशिष पाउने होइन, तपाईँको परिवारले आशिष पाउँछ, तपाईँको परिवारले मात्र आशिष पाउने होइन, तपाईँको समाजले, तपाईँको देशले आशिष पाउँछ क्या। खास त्यस्तो पो छ त परमेश्वरको आशिष भन्ने कुरा चाहिँ। परमेश्वरको महिमा भनेको चाहिँ त्यसरी हुन्छ। परमेश्वरको महिमा भनेको हामीले घुँडा टेकेर परमेश्वरको महिमा होस् भन्ने त्यो फिजिकल त्यस्तो कुरा होइन, तर जब हामीले परमेश्वरको वचन अनुसारको जीवन जिएर परमेश्वरले हाम्रो हृदयमा राखेर परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि त्यसपछि के हुन्छ, परमेश्वरको महिमा हुनु भने चाहिँ हाम्रो जीवनबाट अरू मानिसहरूले परमेश्वरको महिमा गर्न सक्ने, अरू मानिसहरूले चाहिँ परमेश्वर देख्न सक्ने हुनु हो। तपाईँको जीवन सफल हुनु चाहिँ परमेश्वरको महिमा हुनु हो।
धेरै पटक हामीलाई ओहो प्रभुमा विश्वास गऱ्यो भनेदेखि त प्रभुले त यो पनि नखाऊ भन्छ, त्यहाँ पनि नजाऊ भन्छ, त्यो पनि नगर भन्छ, जीवन त बोर हुन्छ जस्तो लाग्छ हामीलाई। अलिकति बुढो भएपछि चाहिँ जानु पर्ला चर्चमा भनेर कहिलेकाहीँ हाम्रो मनमा त्यो आउन सक्छ के, किनभने प्रभुमा विश्वास गरेपछि सिद्धियो, रमाइलो सब सिद्धियो जस्तो लाग्छ हामीलाई, इच्छा सब मर्छ जस्तो लाग्छ, 24 घन्टा उपासै उपास बस भन्छ जस्तो लाग्छ हामीलाई, संसारको गीत केही गाउनु पाउँदैन, हालेलुया मात्र भनेर बस्नुपर्छ जस्तो लाग्छ होइन, अलिकति फेसन गर्नु हुँदैन जस्तो लाग्छ। त्यो होइन, बरु God wants you to be successful, not just successful, glorious, महिमित। परमेश्वरको महिमा खोज्ने मान्छे हरेक मान्छे महिमित हुन्छ कि त्यो कुरा परमेश्वरको इच्छा छ तपाईँ। तर परमेश्वरको वचन अनुसारको जीवन चाहिँ सुरु हुनु, फर्स्ट स्टेप चाहिँ के हो? परमेश्वरको कुरा हामीमा रहनु पर्यो कि परमेश्वरको वचन हामीमा रहनु पर्यो। हामी प्रभु म तपाईँको निम्ति, म तपाईँको वचनको निम्ति भने जब हामी ठान्छौँ भनेदेखि परमेश्वरले जब हामी कहिलेकाहीँ चाहिँ परमेश्वरले झुकाउनु खोज्छौँ, हामी कतिजना मान्छेले झुकाउनु खोज्छौँ है, कतिजना विश्वासीहरू परमेश्वरले झुकाउनु खोज्छ, मुखले प्रभु म तपाईँको लागि भन्छ, कामबाट छँदै छैन। हेर्नु, you are first भन्छ, लास्टमा पर राखिरहेको हुन्छ, I love you भन्छ होइन, खै त लभ you भने तल छ होइन, यहाँ लभको कुरा भने ल तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिन्छ। तिमीहरू धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाण गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ। कसरी परमेश्वरको महिमा हुने रहेछ त होइन? We want to glorify God, परमेश्वरको महिमा गर्न चाहन्छु भन्दाखेरि प्रभु तपाईँको महिमा होस् भनेर हाम्रो शब्दले पनि भन्नुपर्छ, तर त्यो मात्र होइन, फेरि त्यो भन्नु हुँदैन भन्ने बुझ्नु सक्छ कतिपय चाहिँ होइन। त्यो हो, हामीले एक्सप्रेस गर्छौँ, तर त्यो त साङ्केतिक मात्रै हो, त्यो त एउटा सानो साइन मात्रै हो, रियालिटी त्यो होइन। रियालिटी के हो? रियालिटी चाहिँ हाम्रो फल फलाउनु हो। जब तपाईँको जीवनमा फल फल्छ नि, त्यो चाहिँ परमेश्वरको महिमा हुने चाहिँ त्यो हो कि। अनि यहाँनिर के छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ। हामीमा फल छैन भने परमेश्वरको महिमा भएन त। परमेश्वरको वचन छैन भने परमेश्वरको चेला पनि हुन सक्दैनौँ, के पनि हुन सक्दैनौँ। हामी संसारिक हुन्छौँ, चर्चमा जाने तर खालि हामी त घन्टी बजाएर आएको जस्तो मात्रै हुन्छ, टिका लगाएर आएको जस्तो हुन्छ, मूर्ति पूजा गरेको जस्तो हुन्छ। हामी चर्चभित्र पनि मूर्ति पूजा गरिन्छ होइन। जब हाम्रो हृदय परिवर्तन हुँदैन भने त्यो चाहिँ वास्तवमा प्रभु येशूको मूर्तिलाई पूजा गरे जस्तो, मूर्ति परिवर्तन भयो, हृदय परिवर्तन भएन, तर के परिवर्तन भयो? मूर्ति परिवर्तन भयो। पहिला गणेशको सामुन्ने झुक्थ्यौँ, अहिले येशू, त्यो येशू पनि येशू होइन, त्यो अमेरिकन मान्छे हो, त्यो होइन अमेरिकन हिरो हो, त्यो के हो नाम भनेर त्यो बिर्सेँ मैले। उसको सामुन्ने तपाईँ के गर्छौ, लौ प्रभु भनेर भनिरहेको हुन्छ। तर हृदय जब परिवर्तन हुन्छ त्यो चाहिँ कसरी हो? जब परमेश्वरको वचन तपाईँमा रहन्छ भने, परमेश्वरको वचन रहन्छ भने परमेश्वर तपाईँसँग रहन्छ, येशू ख्रीष्ट तपाईँसँग रहनुहुन्छ, येशू ख्रीष्ट तपाईँसँग रहनुहुन्छ भने तपाईँको जीवनमा फलहरू फल्न थाल्छ। तपाईँ फल फल्नु भनेको प्रभु येशू ख्रीष्टको चेला हुनु हो। जब तपाईँको फल फल्न थाल्छ भने परमेश्वरको चाहिँ के हुन्छ, तपाईँको जीवनबाट महिमा हुन्छ। रात दिन होइन, हामी 24 घन्टा परमेश्वरको महिमा गर्ने भने चाहिँ के हो त भन्दाखेरि रात दिन महिमा होस् महिमा होस् भनेर कराउने होइन। तपाईँको जीवन के हुन्छ, ठिक तरिकाले जिएर फल फलेको जीवन जे गरे पनि सफल हुन्छ भनेर भनेको छ। भजन सङ्ग्रह 1 हेर्नुहोस् न, त्यो मानिस धन्यको हो, ब्लेसेड is the man होइन, त्यो मानिस धन्य हो जो परमेश्वरको वचनमा दिन रात ध्यान दिन्छ भनेर भनेको छ, दिन रात मनन गर्छ। कसरी दिन रात मनन गर्छ, अरू काम गर्नु पर्दैन भनेको यसो सोच्न आउँछ, त्यो भनेको होइन। दिन रात बरबराइराख्ने भनेको होइन। तपाईँ हरेक काम गर्छ नि परमेश्वरको इच्छा अनुसारको काम गर्नुहुन्छ। तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँको बिजनेसबाट परमेश्वरको महिमा हुन्छ। तपाईँ पढ्नुहुन्छ, तपाईँको पढाइबाट परमेश्वरको महिमा हुन्छ। तपाईँले खाना पकाउनुहुन्छ, तपाईँको खाना पकाइबाट परमेश्वरको महिमा हुन्छ। तपाईँ सुत्नुहुन्छ, तपाईँ सुत्दाखेरि पनि परमेश्वरको महिमा हुन्छ। रात दिनुभएको छ परमेश्वर चट्ट पारेर होइन, ल तिम्रो अँध्यारो भयो, बत्ती भयो, आमा बुवाले छोराछोरीलाई कहिले सुताउँछ नि, सुत भनेर कसो आनन्द हुन्छ आमा बुवा, ल सुत्यो, रोएर आओस् त रातभरि, कस्तो यो के हो हाम्रो नानी बिरामी भयो के हो, सुत्नु पनि के हो। तर परमेश्वरले नै यो पृथ्वी नै हेर्नु कस्तो मजाले सुत्ने बेला त यहाँ अलिकति मिल्दैन होला युकेमा होइन, समरमा अलिक ढिला ढिला रात पर्छ भनेर सुनेको थिएँ मैले होइन, ल ठिक छ। तर के छ, 8 घन्टा सुत्नुपर्छ भनेर उहाँले सुत्नु पनि के हो, तपाईँ हेल्दी हुन्छ नि हामी होइन, दिनभरि अब नसुतिकन बस्दा त गाह्रो हुन्छ। भन्नुको मतलब दिन रात भनेर म त राति पनि परमेश्वरको महिमा गर्छु भने जुरुक्क उठेर बसिरहेँ नि होइन। परमेश्वरले गर्नुभएको, परमेश्वरले राख्नुभएको व्यवस्था अनुसार के गर्नुपर्छ, हामी जब उहाँको वचन अनुसार जिउनु चाहिँ उहाँको महिमा हुनु हो। अनि त्यसपछि 9 पदमा आएर चाहिँ के छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। यहाँ हेर्नुहोस्, प्रभु येशूले भन्छ किन यो सबैको कुरा आयो, किन यो होइन प्रभु हामी भित्र रहनुपर्ने होइन, हामीलाई त फुर्सद छैन मान्छेहरूलाई, मान्छेको सबै कुरा गरेर हिँड्ने, किन परमेश्वर सृष्टि गर्ने परमेश्वर तपाईँको हृदयभित्र बस्नु परेको छ? के छ र हाम्रो हृदयमा होइन? त्यस्तो पाप छ कति धेरै, लोभ छ, घृणा छ, डाह छ, रिस छ, यस्तो परमेश्वर किन बस्ने भनेर त्यो नजानी दुःख गरेको भन्दा because God loves you. परमेश्वरले माया प्रेम गर्नुहुन्छ क्या हामीलाई। जसरी एउटा आमाले छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ नि, मेरो तपाईँको कुनै आमा बाबालाई रिस उठाउने हो भने तपाईँको छोराछोरी कस्तो बदमास भनेर भन्नुहोस्, एकदम रिसाउँछ आमा बाबाहरूको, मन पर्दैन, जतिसुकै बदमास होस् भन्नु हुँदैन। हेर्नु, आफ्नो छोराछोरी बदमासै हो भने मनपर्छ आमा बाबालाई, हेर्नुहोस् होइन, परमेश्वरलाई पनि तपाईँ मनपर्छ जतिसुकै बदमास हुनुहोस्। तर किन उहाँ हामी जस्तो बदमासको हृदयमा बस्ने भन्दा किनभने उहाँले हामीलाई प्रेम गर्नु, हामी उहाँको हौँ के खासमा चाहिँ, you belong to God भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। त्यस कारणले गर्दाखेरि शैतानले यस्तो पापी हो भने त्यो शैतानले झापड हिर्काउनुहुन्छ परमेश्वरले, ऊ हो तर ऊ परिवर्तन हुनेवाला छ अनि ठुलो हुनेछ, बालक ठुलो हुँदा एक दिन ज्ञानी हुनेछ भनेको जस्तै हो। त्यस कारणले गर्दा किन परमेश्वरले यस्तो झन्झट गर्नुभएको होइन भन्दाखेरि परमेश्वरले हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ कि हाम्रो आमा बाबाले बनाउनु भएको होइन, जन्म दिए पनि उहाँले बनाउनु भएको होइन, बनाउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले बनाउनु भएकोले गर्दा उहाँको हृदयमा हाम्रो निम्ति माया छ कि। बाइबलले के लेखेको छ? दुध खुवाउने आमाले आफ्नो छोराछोरी त्याग्न सक्छ, तर म तिमीहरूलाई त्याग्दिनँ भनेको छ होइन। अनि आमाहरू चाहिँ एउटा परमेश्वरको प्रेमको चिन्ह जस्तो लाग्छ कि मलाई, कसरी कति धेरै प्रेम हुन्छ नि आमाहरूको हृदयमा होइन। छोराछोरी जन्मेपछि होइन कसरी कसरी फरक हुन्छ, उसले आफ्नो जीवन बलिदान गरिदिन्छ क्या आमा बुवाहरूले, आमाहरूले आफ्नो छोराछोरीको लागि। प्रभु येशू ख्रीष्टले क्रुसमा मर्नुभएकोमा चाहिँ तपाईँले अलिकति चिन्ह आमाहरूमा देख्नुहुन्छ कि। अनि परमेश्वरले हाम्रो निम्ति किन मरेको होला होइन? अब मैले त कोही पर्दैन प्रभु येशू भन्छ, कहाँ यरूशलेममा जन्मिएको प्रभु मेरो निम्ति मरेको त होइन जस्तो लाग्ला। तपाईँलाई तपाईँको परमेश्वर तपाईँलाई बनाउनु हुने उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ के छ, तपाईँको निम्ति मेरो निम्ति उहाँ मर्नुभएको, उहाँले प्रेम गर्नुहुन्छ है। त्यसकारण पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रह्यौ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। उहाँले प्रेम त गर्नुभयो, तर उहाँले उहाँको आज्ञाहरू पालन गरेका छैन भने उहाँको प्रेममा रहनु पनि गाह्रो हुन्छ क्या। भन्यो भन्यो मान्दैन, भन्यो भन्यो मान्दैन, जे गर्दा पनि मान्दैन भनेदेखि त अलिक गाह्रै हुन्छ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा पुरा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। फाइनल्ली एउटा उहाँले फल फलाएर पनि कतिजना मान्छेको आनन्द हुँदैन के, बारीभरि स्याउ फलेछ तर मनमा अशान्ति हुन्छ कतिजनाको। हेर्नुहोस्, ब्याङ्कको खाताभरि पैसा हुन्छ तर मनमा शान्ति हुँदैन, आनन्द हुँदैन। छोराछोरी 15 जना जन्माइसक्यो तर एकदमै मनमा अशान्ति भइरहेको हुन्छ कतिजना। फुटबल खेल्नलाई फुटबलको टिम हुन्छ कतिजनाको छोराछोरीको होइन परिवार, तर मनमा शान्ति पनि हुँदैन, आनन्द पनि हुँदैन। तपाईँ सफल भयो भन्दैमा तपाईँको हृदयमा शान्ति र आनन्द हुन्छ भन्ने ग्यारेन्टी छैन हेर्नुहोस्। तर तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको वचनहरू पालन गर्नुहुन्छ भने परमेश्वरको प्रतिज्ञाले तपाईँको जीवनलाई सफल पार्ने मात्र होइन, फलहरू दिने मात्र होइन, तपाईँलाई भित्र मनदेखि आनन्द दिने पनि प्रतिज्ञा छ कि खासमा। तपाईँ संसारको मान्छे के चाहन्छ? आनन्द चाहन्छ के खासमा। भोक लाग्दाखेरि खान चाहन्छ, अलिकति जाडो हो भने राम्रो लुगा चाहन्छ, तर चाँडै नै खानेकुरा र लुगा लाउने कुराले पुग्छ हामीलाई। यहाँ युकेमा बस्नेहरूलाई त प्रायः समस्यै हुँदैन खाने र लाउने। खाने लाउने बस्ने पुरा भएपछि के गर्ने त भन्दाखेरि त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि नाम कमाउने के के भन्छ, तर भित्र मनमा आनन्द खोज्या हो कि खासमा चाहिँ। तपाईँको मनमा आनन्द जे भए पनि नआउन सक्छ, तर परमेश्वरको प्रतिज्ञा के छ? हामी उहाँको वचनमा रह्यौँ भने, हामीले उहाँलाई प्रेम गऱ्यौँ भने, उहाँको आज्ञाहरू पालन गऱ्यौँ, उहाँमा रहन खोज्दा उहाँ हामीमा रहनुहुन्छ र वास्तवमा सबै कुरा सफल हुने, हाम्रो जे मनलाई त्यो माग्न पाउने पनि छ त्यहाँनिर। इच्छा लाग्यो भने माग भनेर भन्नुभएको छ। त्यति मात्र आनन्द पुरा हुने कुराहरू छ। तपाईँको मनमा शान्ति र आनन्द पनि के हुन्छ? हुन्छ। अनि त्यस कारण तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? सधैँ प्रभुमा आनन्द गर। म फेरि पनि भन्छु, म तिमीलाई आनन्द गर भनेर पावलले किन लेखे? किनभने उसमा आनन्द थियो। उसले त्यो भन्दाखेरि ऊ कहाँ थियो? झ्यालखानमा थियो। झ्यालखानभित्र बस्दाखेरि पनि त्यो आनन्द हराउँदैन कि खासमा। हामी सोफामा बस्दाखेरि पनि आनन्द हुन सक्छ आनन्द, तर प्रभुको वचन हुने मान्छेलाई झ्यालखानमा डोरीले बाँधेर राख्दाखेरि उसको हृदयमा भएको आनन्द हराउँदैन त्यो। त्यस कारणले गर्दाखेरि यो परमेश्वरले त्यतिकै गफ गर्नुभएको होइन, यो उहाँको सत्य वचन हो, एकदमै शक्तिशाली वचन हो। तपाईँले र मैले पालन गर्छौँ भने हाम्रो जीवन वास्तवमा यो संसारमा बस्दाखेरिको हाम्रो जीवन सफल हुने कसरी भन्दा परमेश्वरमा रहेर हो। यो संसारको जीवनमा हाम्रो इच्छा पुराहरू कसरी गर्ने भन्दा उहाँको वचनमा रहेर हो। कसरी सफल हुने भन्दा उहाँको वचन रहेर, कसरी आनन्दित हुने, कसरी शान्तिमा रहने भनेर उहाँको वचनमा हो। अनि परमेश्वरले हामीलाई उहाँको वचनमा रहन, उहाँको आज्ञा पालन गर्न सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी हाम्रो जीवन सफल भएको चाहन्छौँ अनि हाम्रो जीवन सफल बनाउन हामी विभिन्न कामहरू गरेर हिँडेछौँ, विभिन्न ठाउँहरूमा गएका छौँ। तर तपाईँको वचनले भन्दछ हामी तपाईँमा रहौँ, हामी तपाईँमा रह्यौँ भने हामी फल फलाउँछौँ। हामी तपाईँको आज्ञाहरू पालन गऱ्यौँ भनेदेखि प्रभु तपाईँ परमेश्वरको प्रेम हामीमा रहन्छ र तपाईँ परमेश्वरको आनन्द हामीमा पुरा हुन्छ भनेर भनेको छ। तपाईँ परमेश्वरको वचनमा रहनलाई हामीलाई सहायता गर्नुहोस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।